आइपिएलमा आजसम्म उपाधिविहीन भएको आरसीबी अहिले उपाधिको दाउमा रहेको छ। पहिलो संस्करणदेखि नै आइपिएल खेल्दै आएको आरसीबी अहिलेसम्म उपाधिविहीन छ। आरसीबीले उपाधि जित्न अवसर नपाएको चाहिँ होइन, अवसर पाए पनि आइपिएलले अहिलेसम्म उपाधि जितेको छैन। उसले सन् 2009, सन् 2011 र दोस्रो संस्करणको आइपिएलमा फाइनलमा पुगे पनि आफ्नो जित सुनिश्चित गर्न सकेन। उसका बावजुद अहिले 17 वर्षपछि उपाधि जित्ने दाउमा रहेको छ आरसीबी। आरसीबीले अहिले पन्जाब किङ्सलाई हरायो भने, साँझको म्याचमा पन्जाब किङ्सलाई हरायो भने स्वत आइपिएलको टोपी उचाल्न सफल हुनेछ। आरसीबीका क्याप्टेन विराट कोहलीको भनाइअनुसार अहिले आफ्नो जित सुनिश्चित गराएको बताएका छन् र उनका मालिकको पनि यही भनाइरहेको छ, अहिलेको 2025 सालको आइपिएल टोपी आफूले उचाल्ने दाउमा रहेको आरसीबी लगत्तै बलियो 2025 को सबैभन्दा बलियो टिममा पनि साबित भइरहेको छ। र हिजो भएको म्याचमा आइपिएलको म्याचमा आरसीबीले जित सुनिश्चित गर्दै फाइनलमा प्रवेश गरेको छ र अहिले आइपिएलको दाउमा रहेको आरसीबी र पन्जाब किङ्सको साँझ म्याच हुँदैछ। म्याच तपाईहरू हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानलमा गएर हजुरहरूले लाइभ देख्न सक्नुहुनेछ। लाइभ देख्नको लागि साँझ 7:30 बजेदेखि आइपिएल चालु हुँदैछ, तपाईहरू सम्पूर्ण आएर हेर्न सक्नुहुनेछ। र अहिलेको आइपिएलमा आरसीबीले के लाग्छ तपाईलाई, आइपिएल टोपी उचाल्ला त कस्तो लाग्छ? उछाल्छ भने उछाल्छ भने जित सुनिश्चित छ भने हजुरहरूले कमेन्टमा आएर आरसीबीको फ्यानहरू सम्पूर्णले कमेन्ट गर्नुहोला र साँझको म्याच हेर्न नछुटाउनुहोला। हजुरहरूलाई धेरै धेरै धन्यवाद। जय आरसीबी, जय भारत।
ल भन्नुभएको म अझै आउनु लागेन त।
हजुरहरूलाई के लाग्छ, आरसीबी आफ्नो जित सुनिश्चित गर्ला त आइपिएलमा?
अँ
2025 को उपाधि आरसीबीले उचाल्ला त? के लाग्छ हजुरहरूलाई?
हजुर।
जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर मलाई बताउनुहोस्। र आजको आरसीबी र पन्जाब किङ्सको म्याच हेर्न नभुल्नुहोला, नछुटाउनुहोला।
हिजो भनिहाल्नु त पैसा लिएर आउनु पऱ्यो भने के हो त्यसो भनेर मालिक हुन्थ्यो भनेर हुनुहुन्थ्यो।
हजुरहरूलाई धेरै धेरै धन्यवाद सुरुदेखि अन्तिमसम्म मेरो भिडियो हेर्नुभएकोमा। लास्टमा हजुरहरूले राजेश न्यौपाने युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरी सँगै रहेको बेल आइकनमा घन्टी बजाउनुहोला।
के भनेर के अरे पैसा लिएर आउनु मालिक भने र के हो त्यो अब।
धन्यवाद।